देवसेनाको चाहिँ कस्तो, लाइक देवसेनाको भोइस होइन क्या त्यो, जुन मैले एक्ट गरेको छ नि देवसेना भनेर, त्यो देवसेनै होइन क्या। देवसेनाहरूले त त्यो अलिक तामिल कुन मुभी हो त्यो, तेलुगु होइन, तेलुगु तामिल एउटै हो, I don't know है, खै के भाषा बोल्छन् कि तिनीहरूको, झन्डा पन्डा रास्कला टाइपको। अनि अब त्यो हिन्दी भाषा बोल्दै बोल्दैन, त्यो नै होइन। मलाई थाहा पनि छैन अनुष्काको कस्तो खालके छ रियल भोइस पनि, तर पक्कै पनि म जस्तो मसिनो भोइस चाहिँ छैन होला। मैले भिडियो राखेको छु ब्राइडल लेहेङ्गा, हेर्नु है दी अरे। हस् हस्, अहिले मलाई चाहिँदैन नानु ब्राइडल लेहेङ्गा। प्रमोसनल एडको लागि कसरी कन्ट्याक्ट गर्ने? हजुरले मेरो इन्स्टामा फलो गर्नुहोस्। ए, फलो गर्नु पर्दैन, मेरो इन्स्टामा गएर हेर्नुहोस्, हजुरले त्यहाँ कन्ट्याक्टमा इमेल पाउनुहुन्छ, मलाई इमेल गर्दा पनि भयो, प्लस मलाई चाहिँ त्यहीँनिर मेरो इन्स्टामै डिएम गर्दा पनि भयो। म एकदम छिटो रेस्पोन्स गर्छु, म हेरिरहेको हुन्छु मेसेजहरू। तपाईँको स्ट्रेट बिग्रेको हो कि नेचुरल हेयर हो अरे? यो त तेरे नाम भएको छ, हेर्नुहोस्, तेरे नाम नै भएको छ लिटरली। यो अहिले भर्खर सावर लिएर पनि होला अलिकति बसेको, नत्र भने त पुरै यस्तो हुन्छ क्या, यस्तो यस्तै हुन्छ, बिग्रेको हो। यति मेरो कपाल चाहिँ पलाएको हो, यति चाहिँ स्ट्रेट नै हो, तर एकदमै बिग्रिएको छ, एकदमै बिग्रिएको छ, गाह्रो छ मान्छेहरूले राम्रो हुन पनि, के गर्ने। मलाई चिन्छौ रे, मलाई चिन्छौ? मुक्ति प्रसाद श्रेष्ठ। यत्रो डल्लोमा देख्दै देख्दिनँ कि मुख, चिन्छु होला देख्यो भने। एज भन्नुहोस् न प्लिज रे। म बुढी भइसकेँ। पहिला कर्ली कर्ली कता कता गयो, कता गयो, कता गयो, कता गयो। पहिला कर्ली थियो अरे। यस्तो थियो मेरो कपाल चाहिँ नि, न कर्ली हो न स्ट्रेट हो कि, यो चाहिँ कस्तो न कस्तो हो कि, एकदम मेस्सी टाइपको छ कि। पहिला चाहिँ एकदमै लामो थियो, यत्रो यत्रो थियो होइन, अहिले चाहिँ काटेर यत्रो छोटो बनाएको छु। मेरो कपालमा भएको सबै नेगेटिभ एनर्जीलाई बाई बाई गर्नको लागि काटेको थिएँ, तर साँच्चीकैको गयो नेगेटिभ एनर्जीहरू पनि। त्यो मलाई आफूले आफूलाई राखेको, लाइक आफूले आफूलाई सान्त्वना दिनलाई भनिरहेको हुन्छ क्या, किनभने मलाई एकदम मिस हुन्छ मेरो लङ हेयर। कतिले एज भन्दै केटाले स्यालेरी भन्दैन, त्यस्तो होइन, म त भनिदिन्छु I'm 25, म 25मा हिँडिरहेको छु, मलाई केही पनि त्यस्तो लाग्दैन। म बुढी भयो भने पनि हुन्छ नि, लाइक म राम्रो मेन्टेन गर्छु क्या, अनि म यदि 60 भयो भने म 30 जस्तो देखिने गरी मेन्टेन गर्छु भोलि पर्सि, अहिले नभयो भने। अहिले चाहिँ के बहाना छ भने नि, मेरो कोरोना छ नि त, त्यही भएर मोटी भएको। रेशमा ओरिजिनल कता गयो, कता गयो, कता गयो, कता गयो, कता गयो? ओरिजिनल सङ रिलिज हुनुपर्छ है करियर प्रोफाइलमा, you deserve that रे सुशान्त, thank you. हुन्छ, I try my best. मेरो कभर सङ चाहिँ आउँदैछ। ह्यादी साह्रो बाउरे खुसी, फेरि बच्चा तिमी यहाँ फेरि मलाई। एक्चुली I have something, हेर्नुहोस् त मेरो नयाँ नयाँ युकुलेले। सो एउटा गीत अलिकति गाउनु खोज्छु ल। त मलाई के भएको भने नि, मैले बिचमा गाना गाउन छोडेको थिएँ नि त होइन, अनि गाना गाउन छोड्ने बित्तिकै मलाई त्यो गाना गाउने नै हराएर आएछ क्या, लाइक हुन्छ नि, लिरिक्स पनि याद नहुने, गानामा पनि अपडेटेड नभइराख्ने होइन, खालि टिकटक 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 मात्रै, लिपसिङ्क एन्ड अल, अनि अरू आफ्नो पर्सनल इस्युज एन्ड अल। गानालाई चाहिँ मैले पुरै नै इलिमिनेट गरेर रहेछ मेरो लाइफबाट जस्तो फिल भयो क्या। अस्ति जब मैले यो पाएँ, हिजो पाएँ, सरी हिजो पाएँ मैले, अहिले मैले पहिलादेखि नै बजाउँथेँ होइन यो चाहिँ, अनि मैले मेरो दाइलाई गिफ्ट गराएको थिएँ क्या, उसले चाहिँ मलाई यो गिफ्ट गर्यो होइन, अनि सबै बिर्सेर खाइसकेको रहेछ कि, न त मजाले बजाउन आउँछ, बल्ल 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 एक दुईवटा कर्डहरू चाहिँ सिकेँ होइन, अरू चाहिँ त्यस्तै हो। खाजा भयो त अरे? हजुर खाजा भयो। I thought above 30 plus बुझेन विकासजी, हजुरले भनेको। हजुर दुब्लाको हो अरे। म दुब्लाको छैन, मेरो चबी चबी गाला छ है। I don't know why यो टिकटकमा अलिकति दुब्ली देखिरहेछ। चबी एन्ड क्युट अरे क्या। म गाना गाउन आँटिरहेको थिएँ होइन, फेरि के भयो भन्दाखेरि मैले लिरिक्स नै बिर्सेँ क्या। सुटी लभ पार्ने हो हामी अरे। हो नि त हो, पार्दैन त हो सुड्डो। चाहिँ कुनै हिन्दी सङ गाउनु न प्लिज रे। गानै आउँदैन, के गाइराख्नु है, म सबै सिकेर गाउँछु। I'm not ready. यदि हाई भन्नु न मलाई अरे। Hi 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 hi. माया होइन, मलाई लिरिक्स नै आएन क्या। सुरुमा के भन्छ, कस्तो लाज भयो क्या मलाई। गाउनु दी कतिमा किन्नु भएको गिटार यो युकुलेले हो। यो चाहिँ मैले 1008 भन्छ, तर अलिकति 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 धेरै नै डिस्काउन्ट दिएर यो पठाइदिनु भएको छ यो उहाँहरूले। सो मलाई एकदम राम्रो लागेको छ। यो चाहिँ एन्याको हो होइन, you can see here. यो चाहिँ एकदमै राम्रो ब्रान्ड छ। प्लस यसको त्यो जुन बज्दाखेरि आउने जुन आनन्द हुन्छ नि, त्यो युफोरिक टाइपको हुन्छ क्या। मलाई चाहिँ यस्तो सुन्दाखेरि एकदम मजा आउँछ यो बजाउन। एकदमै सजिलो पनि छ। जसलाई गिटार बजाउन अल्छी लाग्छ, जस्तै कि मेरो गिटार यहाँ हजुरले देख्न सक्नुहुन्छ थन्किएर बसिरहेको छ होइन, बिचरा जस्तै मलाई माया गर्दैन भनेर होला, तर के गर्नु, अल्छी लाग्छ भन्दाखेरि पनि मेरो हातले दिँदैन कि, नेल्सहरू धेरै छ नि त, अनि गिटार बजाउनु मजाले सक्दैन। अनि युकुलेले चाहिँ अलिक इजी हुन्छ क्या। 9000 अराउन्ड भन्दा हुन्छ, धेरै धेरै महँगो पनि छैन। प्लस योभन्दा अर्को जुन हुन्छ नि एकदम एकदम कमन टाइपको, त्यो चाहिँ 4000मै पाउँछ, 4 to 5000मै पाउँछ। बिचरा मलाई गीत गा भनिराख्नु भएको छ होइन, तर I'm so sorry, म अर्को लाइफमा गाउँछु ल। मलाई आउँदैन क्या लिरिक्सहरू, म एकदमै अहिले हुन्छ नि गीतहरू कुन कुन आएको छ मार्केटमा त्यो पनि थाहा छैन। अस्ति भर्खर लाइभमा, ए सरी इन्स्टामा मैले सोधेर मान्छेहरूलाई थाहा पाएको गानाहरू यस्तो यस्तो पनि आएको रहेछ भनेर। अब नेक्स्ट लाइभमा चाहिँ म सबलाई सुनाउँछु है। कृपया एनक्लेक्स कहिले दिने अरे? एनक्लेक्स कहिले दिने मलाई थाहा छैन। इन्डियामा त्यस्तो भयो नि त होइन, अनि त्यो मुडै हरायो कि। बजाउन यो खेलाडीले हुन्छ, बजाइ मात्रै राखेर भएन, गाना गाउन फेरि गाना गाउनु न भन्नुहुन्छ, अनि गाना गाउन आउँदैन, गाना गाउन आउँदैन होइन, ट्राई गर्दैछु। अर्को लाइभमा चाहिँ म स्योर हजुरहरूलाई गाना गाएर सुनाउँछु। डुएट गर्ने भिडियो चाहियो रे। I'm not married and I'm not single also. एनक्लेक्सको processing कताबाट कता पुग्यो निधि हजुरको? मेरो चाहिँ हेर्नु न, मेरो के भयो भन्दाखेरि एनक्लेक्सको चाहिँ मैले सिजिएफएनएस अप्रुभलको लागि पठाएँ, तर मेरो पिसिएल नर्सिङको डकुमेन्टमा अलिकति केही भएछ, त्यो उनीहरूलाई त्यो चाहिँ भ्यालिडेसन समथिङ के के होइन, ट्रान्सक्रिप्ट भ्यालि। यो लाइभमा किन गाउनुहुन्न अरे? यो लाइभमा किन गाउनुहुन्न भने मलाई लिरिक्स नै आउँदैन कि, जे पायो त्यो त गाउनु भएन। फेरि यहाँ मेरो बहिनीहरू छ कि उनीहरूले स्क्रिन रेकर्ड गर्छ होइन, अनि जे पायो त्यो लिरिक्स गाइरहेको हुन्छ, उनीहरूले स्क्रिन रेकर्ड गरेर हालिरहेको हुन्छ क्या, मलाई लाज लाग्छ। सोनिया कुन गिटार? गिटार होइन बाबा, यो युकुलेली हो, गिटार चाहिँ यहाँ छ।
दुइटै मेरो चाहिँ दुइटै एनियाको हो। जुन भए नि गाउनु न, गाउनु न। चलो। हजुरको बिएफ सो लकी रे है, एकदमै लकी छ ऊ। What do you do when you get bored? म लाइभ आउँछु अनि यत्तिकै गीत लेखे जस्तो गर्छु अनि पढे जस्तो गर्छु, अरू त्यस्तो केही पनि छैन। ए अनि बाई the way मलाई एउटा होस् देखाउँदिनँ है, लाज लाग्यो, त्यो सो अफ गरे जस्तो हुन्छ होइन। होस् देखाउँदिनँ ल। कस्तो साइको छ है म। जब हिँड्दा हिँड्दै थाक्छु म, जब हिँड्दा हिँड्दै थाक्छु म, कहिले काहीँ त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई देऊ। भयो विथ गिटार रे। अरे शिव, यस्तो छ कि अब गिटार ट्युनिङ गर्नुपर्छ होइन, मलाई यत्तिकै मिलाउनु आउँदैन, म पुरा एक्सक्युज खोजिरहेको हुन्छु त्यतिखेर पनि होइन, माफ गरिदिनुहोस्। तर त्यही हो, झुट पनि बोले आएन, किनभने यो ट्युन नै छैन कि। अनि यो गिटारमा त पुरै करै थाहा छैन, हिजो भर्खर त पाएको, अब गिटारमा चाहिँ मिलेकै छैन होला। मिलेको छैन कर्ड छी। अनि प्लस मेरो यो पुरै उठेको छ कि, यसलाई सर्भिसिङमा लानुपर्ने छ होइन, यो यत्रो माथि उठेको छ अनि बजाउँदा पनि दुख्छ। विराटनगरमा केही पनि छैन। विराटनगरको कोही हुनुहुन्छ भने प्लिज यो गिटारलाई सर्भिस गराउने ठाउँ मलाई मेन्सन गरिदिनुहोस् त, यदि थाहा छ हजुरहरूलाई भने। आमा इग्नोर गरेको होइन कि। हाई it in इटान्जिया सिंह महर्जन, सरी ल हजुरको नाम मलाई मजाले पढ्नै आएन। शिक्षा हजुर सेम देवसेना, होइन होइन, I'm not Devsena, please, I'm not Devsena. आफूलाई आफूलाई देवसेना भनी भनेर फेरि मलाई यहाँ तनाव दिनुहुन्छ। दस एक्सचेन्ज एनिवान हजुर देवसेना, होइन I'm not Devsena, I'm Reshma. My baby got हजुरको मञ्जुलिका video and she started chanting Durga. आम्मा होइन त नि, how cute. And I'm so sorry है ऐश्वर्याजी, हजुरले सिङ्गिङ क्लास लिनु भएको हो दिजु अरे? होइन होइन, मैले लिएको छैन, म यत्तिकै बाथरुम सिङ्गर हो क्या अनेस्टली भन्नुपर्दाखेरि। मलाई गीत बजाउनै आउँदैन, लाइक गाउनै आउँदैन कि। अनि कहिले काहीँ यस्तो मुड चलाए बेलामा चाहिँ होइन मजाले गाउँछु, होइन त हौ, नत्र भने गाउँदिनँ। अब यो कहाँ राख्नु, अडिएन। विकेश not Vikas, sorry Vikesh. Gajendra काकालाई भन न इटरीमा गिटारको सर्भिसिङ हुन्छ अरे। हस् यहाँ गर्छु, मलाई भोट दिनु होला प्लिज। आयो हजुरको लभ स्टोरी सुनौँ न। मेरो लभ स्टोरी स्टार्ट हुन्छ एकजना केटाबाट। सुन्नुहोस् है, मेरो लभ स्टोरी सुरु हुन्छ एकजना केटाबाट अनि एन्ड हुन्छ एकजना केटामै। सक्यो। ताली ताली। केमा भोट रे? भोट कसैमा पनि छैन यार, म न्युट्रल हो। हेर, यहाँनिर कसैको कुनै राजनीतिक कुरा गऱ्यो भने फेरि त्यस्तै मान्छेहरूले ब्यास गर्नुहुन्छ। I don't like that. त्यही भएर म एकदम जिप। हाई साबी, स्याड फर अस then रे। होइन होइन विकेश, it's okay, त्यस्तो नसोच्नुहोस्। Take a deep breath है। स्किप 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 स्किप, मेरो मेसेज स्किप अरे। Hi Narayanji, how are you? What's your zodiac? Scorpio. म एकदमै टटापिछु टटापिछु हो। नै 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 होइन, मलाई भोट दिनु भन्नुभएको थियो रे। म कसलाई भोट दिने? गोलु त मलाई हेरिरहेको छस् गोलु, I can see that. हेर त माथि तल मैले देखिरहेको छु। त छेस भने प्लिज यस्तो यस्तो हात यस्तो यस्तो गर्दै त के होइन हौ यो गोलु ला होइन रहेछ, श्रद्धा अधिकारी हुनुहुँदो रहेछ। हाई श्रद्धाजी, हजुर मलाई हेरिराख्नु भएको छ भने मेरो साथी गोलु पनि हजुर जस्तै छ होइन, अनि यस्तै यस्तै के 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 लगाएको छ फिल्टरहरू, अनि मैले त्यही भएर गोलु भनेर आयो। सरी ल। हाम्रो त नर्मल मान्छेलाई हजुरलाई किन रिप्लाई दिएछु, त्यस्तो नभन्नु न प्रसन्नजी, त्यस्तो नभन्नु। मेरो आँखामा आउने बित्तिकै मैले हजुरलाई देखिहाल्छु होइन, म अनि पढिहाल्छु। हाई साबी, इम्पोर्टेन्ट कुरा सोध्दै थिएँ अरे, हजुर भन्नुहोस् न। सबैजनाको इम्पोर्टेन्ट कुरै हुन्छ होइन, अनि तर फेरि I'm so sorry ल हजुरहरूलाई त्यस्तो दुख्छ भने। चुप्पा अरे। हाई रचना, चुप्पा हजुरलाई पनि। छ्या, के भएको कि कपाल? नेक्स्ट टाइम आउँदा पुरा हिरोइन भएर आउनु पऱ्यो यो लाइफमा। यस्तो कोही मेकअप आर्टिस्ट हुनुहुन्छ अथवा कोही एकदम हुन्छ नि यस्तो यस्तो कुरामा एक्सपर्ट, यो कपाललाई राम्रो हुने चिज के होला भन्नु त? यसो आज मजाले इन्टरेक्ट गरौँ यो कुरामा। स्टुडेन्ट लाइफ मात्र गाह्रो हो कि जबमा नि यस्तै हो नर्स? आहा, कस्तो क्वेसन सोध्नुभयो हजुरले, एकदमै गाह्रो छ। हेर्नुहोस्, बाहिरबाट ल्याब कोट लगाएर एकदम टक्क स्मार्ट देखिन्छ नि जति नर्सेसहरूलाई, भित्रभित्र एकदमै गाह्रो छ हामीलाई, पीडा छ। हुन त मैले काम नगरेको 1 इयरभन्दा बेसी भइसक्यो होइन, तर I know केही पनि चेन्जेस भएको छैन क्या। हेर्नु, मैले अघि भनेको थिएँ नि तेरे नाम हुन्छ मेरो कपाल, ए तेरे नाम भयो। ला ला ला। I hate my hair. मैले यो काटेर यस्तो भएको हो कि खासमा यो लामो हुँदाखेरि यस्तो उड्दैन पनि, त्यो लामो हुन्थ्यो नि त होइन। अस्ति मैले जान्ने भएर कसको टिकटकमा देखेको थिएँ होइन, अनि यो यस्तो अगाडि ल्याएर यस्तो यो के भन्छ यसलाई आएर न हो यस्तो यस्तो कट काटेको थिएँ होइन। लास्टमा त क्या फनी देखिरहेको कि, अलिकति भए पनि बढेछ। त्यति मलाई इग्नोर गर्नुभएको हो अरे। होइन प्रभुजी, म हजुरलाई कहाँ इग्नोर गर्छु, मैले कसैले इग्नोर गरेको छैन कि। यो के हो 5 5 एन्ड अल, यो प्लिज नगरिदिनु न यहाँ, मलाई मेसेज पढ्नु एक त गाह्रो भइरहेछ होइन, अनि फेरि त्यही माथि हजुरले यस्तो गरिदिनु भयो भने फेरि सबैजनाको मेसेज स्किप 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 हुन्छ, अनि फेरि गाह्रो हुन्छ मलाई पढ्न। प्लिज प्रोफाइलमा हेरिदिनु होला नि मलाई please. Baby made that video हजुरको लागि। ए हस् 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 हस्, हुन्छ हुन्छ, म हेर्छु। भाइ राजीव कुमार, हाई कुँवर, राजीव कुँवर मेरो बुढी मावली कुँवर हो नि, बलभद्र कुँवरको सन्तान हो हामी। तेरे नाम, तेरे नाम सङ प्लिज। ला ला ला, गुलशन भी अब तो वीराना लगता है, हम ना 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 लगता है, हम तेरी यादों में खोए रहते हैं, लोग हमें पागल दीवाना धन्यवाद। त्यो अलिकति गुनगुनाएको हो क्या मलाई, त्यो हुन्छ नि, प्लिज जज नगर्नु ल। आन्टीको कति राम्रो स्वर, thank you छोरो। बहिनी तिमीले भिडियो किन प्राइभेट राखेको अरे? कुन भिडियो प्राइभेट राखेँ मैले? ला के भएर प्राइभेट होइन होला त, टिकटकले लियो होला कि, त्यस्तो हुन्छ। मेरो कतिवटा भिडियो त्यस्तो हुन्छ, I don't know why. टिकटकसँग मेरो के दुश्मनी छ होइन, उहाँहरूले मेरो कति भिडियोजहरूलाई हाइड गरिदिनुहुन्छ। रहता हूँ आँखों में तेरे दीवाना बन गया हूँ। ना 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 ना। यो कुन गाना थियो टिकटकमा एकदम फेमस छ नि? ए happier. I hope you're happy, but not like how you were with me. I'm selfish, I know. Sorry ल, मेसेज हेरिनँ भने नरिसाउनुहोस्। आँखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना खै के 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 कसलाई थाहा छैन हो प्लिज रे। यस्तो गाना त गाउनु मिल्दैन नि त, कसलाई थाहा छैन। यस्तोमा त नि म मेरो सुरै लाग्दैन। अलिकति लाउड गानाहरू हुन्छ नि, जस्तै कसलाई थाहा छैन हो कसलाई थाहा छैन, यो यस्तो गाना मलाई गाउनै आउँदैन क्या। अलिकति त्यो आइटम सङहरू टाइपको हुन्छ नि, काले दाई काले दाई काले काले दाई काले दाई हुँदै हुँदैन क्या। आऊ हौ पक्कु दी। ए मलाई एउटा दीको गाना कस्तो मनपर्छ, हाम्रो सुमी मोक्तान, हाम्रो सुबानी मोक्तान दियो। कस्तो के भएको, म नाम बिर्सेर झन्डै। के थियो? हो हो यो ढोकढोकीले बोलेको माया हो कि माया जस्तो, आँखाको भाषा नि के हो कस्तो, नबोलेर सुन्ने नै हो, चुन हो तिमी कालो रातको आशाको खै के लादी। सरी। सारा जग छोड के बस, सारा जग छड के बस, खै के चुन्ने आउँदैन। गाला पुक्क गाइदिनु न अरे। म फकाउँछु भनेर होला ला के गाला पुक्क पारी खै के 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 मार्छ मलाई सुजनले, जे पायो त्यो गाउँछस् मेरो गाना भन्दा बिचरा। त्यति धेरै आउँदैन कि यो उसमा, म सिकेर म नेक्स्ट टाइम चाहिँ युकुलेले सेसनै राख्छु होइन यहाँ उसमा, अनि युकुलेलीबाट गीत के अरे गाना बजाउँदैछु, हजुर आउनु होला भनेर इन्भाइट गर्छु। सुबानी मोक्तानको र आफ्नो भोइस आहा हो र, सी is my idol नि, थाहा छ मलाई कस्तो मनपर्छ दिदीको। मैले खासमा गीत गाएर पनि राखेको छु होइन ड्राफ्टमा, त दिदीसँग डुएट गरेर राखेको छु। अनि अब अपलोड गर्न चाहिँ लाज लागिरहेको छ, किन भन्दाखेरि कति भइसक्यो नि त्यसरी गाना गाएर नराखेको, अनि मलाई लाज लाग्यो, त्यही भएर। फेरि सुरु भयो।
6677 ब्लजमजी, प्लिज नगर्नुहोस् न यार, त्यस्तो नगर्नुहोस् न हजुरले त्यस्तो। के हो यो? हाइट के साह्रो निहुरेको हौ, टाउको नै मेरो मोबाइलबाट बाहिर आउला जस्तो। नमस्ते गरेँ नि, बुझिनँ। नर्सिङ आफै चुज गरेर पढ्नु भएको हो अरे। खासमा नर्सिङ चुज गर्नमा एकदमै मेरो हुन्छ नि, I don't regret होइन, चुज गरिहालेँ मैले, लाइक पढि त हालेँ, सकि त हालेँ होइन, रिग्रेट के गर्नु। तर नेपालमा चाहिँ नर्सेसहरूको भ्याल्यु पनि छैन होइन, प्लस काम उसले पढे अनुसारको स्यालेरी पनि छैन, इज्जत पनि छैन त्यति धेरै। अब आफ्नो आफ्नो हुन्छ मान्छेहरूको नजरिया हेर्ने होइन, तर प्रायःले नर्सेसहरूलाई चित्तै बुझाउँदैन क्या, हुन्छ नि, उनीहरूको कामै देख्दैन क्या, एप्रिसिएसन छैन। अब अहिले बुद्धि आउँछ होला मान्छेहरूको, आफ्टर कोरोनामा यति धेरै सङ्घर्ष गरिरहेछ सबैजनाले होइन, अब आउँछ होला। तर सबैले छुच्ची छुच्ची प्रोफेसनै छुच्चो छ यो, नर्सेसहरू छुच्चो हुन्छ होइन, त्यो भनेर नै मान्छेहरूले त्यो बिगारिदिइसक्यो क्या हाम्रो रेपुटेसन नै। अनि पढ्नमा चाहिँ मैले डेन्टल पढ्ने एकदम मेरो चाहना थियो, तर नर्सिङमा नाम निस्किने बित्तिकै म चाहिँ कुदेर गएँ, ला म नर्स भइ नै हालेँ भनेर। अनि त्यही भएर के भइरहेछ यहाँ मेरो। Don't be shy, sister. Upload to it singing video. हस् यश्मिता दी, म हाल्छु, म छिटै नै हाल्छु। नेपालमा नर्सिङ भनेको मिसन अस्ट्रेलिया हो नि अरे। अब त म पनि जान्छु भन्ने भइसक्यो क्या, अस्ट्रेलिया चाहिँ होइन। हजुर अब जाने प्लान छ कि छैन अरे? अफकोर्स छ बाबा, म जान्छु, म जान्छु, पढ्छु, ठुलो मान्छे हुन्छु अनि फेरि आउँछु। That is real, सबै खत्तम हुन्छ। छुच्ची इम्प्रुभको लागि थापाथली हस्पिटलमा छ अरे। यस्तो हो क्या, नर्सेसहरू छुच्ची हुँदैन होइन, उनीहरूलाई छुच्ची बन्न बाध्य गराउँछन् कि कसै कसैले चाहिँ। तर कोही कोहीको चाहिँ त्यो हुन्छ नि, अलिकति सर्ट टेम्पर हुन्छ, अनि आफ्नो अर्काको रिस अरूलाई पोख्ने खालको पनि मैले देखाएको छु होइन, आफ्नै सिनियरहरू पनि देखाएको छु अब अनेस्टली भन्नुपर्दा होइन। तर सबै नर्स छुच्ची हुँदैन, कोही कोही म जस्तो पनि हुन्छ। आज 2 वर्ष नजाऊ है, अझ 2 वर्ष नाइ दिन्छु, म त जान्छु, म त भर्सक त यही वर्षै जान मन छ नि, के गर्नु, भिसा दिँदैन र पो त। हजुर म्यारिड हो अरे? होइन होइन, मेरो बाँकी छ। केस अलि चिप्को भयो, अलि माथितिर फैलाऊ, सुकुटीको हेलमेटले थिच्यो। स्कुटी भन्दा चाहिँ मैले सुकुटी पढिरह यस्तो हुन्छ कि मेरो कपाल एक त पातलो छ होइन, अनि लु भयो, कस्तो चिलाएको मुख, यो कपालले होला। एउटा भिडियोमा मान्छेको माया जित्ने र मान्छेलाई तर्साउने कलालाई एक्टिङ भनिन्छ। Love it. Thank you हजुर, धेरै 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 धन्यवाद हजुरलाई। हजुरको यो सोचाइ नै महान हो, खालि ट्राई मात्रै गरे हो। तर मलाई कस्तो लाज लागिरहेको थियो त अपलोड गर्दाखेरि, ला के सोध्छ होला मान्छेहरूले यस्तो भइरहेको थियो होइन, पछि चाहिँ के पनि हुँदैन भनेर मैले चाहिँ अपलोड गरे हो। छ्या, म त्यही भयो, म त स्ट्रेट गरिदिउँ क्या बसी बसी अहिले नै, कस्तो मलाई कस्तो रिस उठिसक्यो। गरिदिउँ, एउटा सीमा हुन्छ नि होइन कपाल बटारिनु पनि। एकछिन ल गरिहाल्छु। के के गर्छ हो यो रेशमाले भन्ने होला हजुर। ठिकै छ, कहिलेकाहीँ यस्तो आमामा के हो यो, रिङ लाइट बाल्यो भनेर फेरि मलाई तारिफ गर्न पनि नर्सिङ पऱ्यो सँगै। विशेष चाहिँ के भन्नुभएको बुझिनँ।
मेरो ड्याड हस्पिटल हुँदादेखिको गराउने कि, सो सबै नर्सहरू अलिक छुच्ची हुन्छन्। I'm so sorry हजुरलाई है, यस्तो गर्नुभएछ, अब सिनियरहरूले नै होला, तर त्यस्तो हुँदैन सबैजना छुच्ची। हाम्रो आरके चिल्ड्रेनमा चाहिँ छुच्ची थिएन कोही पनि, एक दुईजना भए पनि। Have you ever noticed me रे? एकछिन ल। म कहीँ गएको छैन है गाइस, म यहीँ छु। रेशमा त के के गर्दै बस्छ भनिराख्नु भएको होला। त्यो मेरो आइरनै बिग्रेछ है क्या। आज मैले के के गरेँ गरेँ। अब म मेरो यो घुङ्ग्रिएको बाललाई सिधा बनाउँदैछु, हजुरहरू हेर्दै गर्नु। मेरो मेकअप टुटु हो है यो चाहिँ, हेर्नु होला। तिम्रो आँखा पार्स। ला, मलाई डर लाग्यो। यसरी अहिले कहिले पनि गरेको छैन नि त अगाडि। कि बन्द गरिदिउँ हौ, एकछिन नहेर्नु ल, के पनि हुँदैन तर होस्। ल प्लिज यसलाई रेकर्ड गरेर प्लिज सेयर नगर्नु ल कोही पनि, किनभने मलाई लाज लाग्छ। अब हेर्नु मेरो क्या स्ट्रेट हुन्छ। पहिला पहिला त होइन, हामी स्कुलमा हुँदाखेरि नि होइन, त्यो लुगामा लाउने आइरन हुँदैन थियो, त्यसले गर्थ्यो भाइ। त्यो पनि एक प्रकारको रमाइलो हो नि, त्यसरी गर्न पनि होइन। अब यति भए पुग्छ कि मेरो सबै कपाल चाहिँ ऊ छैन होइन, म चाहिँ यस्तो यस्तो गरिदिन्छु क्या, झ्याउ लागेको बेलामा। सक्यो, मेरो कपाल स्ट्रेट भयो ल। अघिदेखि यसले मलाई बदर गरिरहेको थियो नि त, झन् पो भुङ्ग्रै क्या हो। छि दिदी, हजुर त राजकुमारी हो, राजकुमारी रे। नेताजी बोलेको छ। हामी यस्तो रमाइलो गर्ने हो स्कुलमा हुँदाखेरि होइन। हामी अब मेरो टिचरहरूले पनि हेर्नुहुन्छ होला, हेरिराख्नु भएको छ होला लाइभ होइन, प्लिज होस् भन्दिनँ, यस्तो यस्तो कुराहरू त भन्नु हुँदैन है। ऐट कस्तो नक्कली हौ। नक्कली क्या यस्तो हुन्छ, छोरी मान्छेहरू सबैजनाको एउटा भित्री नक्कलपन हुन्छ अरे क्या, जुन मेरो पनि छ, तर म चाहिँ देखाउँछु, कसैले देखाउँदैन, कोही चाहिँ भित्रभित्र गरेर हुन्छ होइन। मलाई मनपर्छ कसैले मलाई नक्कली भन्दाखेरि, किनभने म छु नै नक्कली होइन। तपाईँ कुन नर्सिङ हो रे? नर्सिङ म ब्याचलर इन नर्सिङ होइन, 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 पिबिबिएन हो। हजुरले त्यो बिएससी सोध्नु भएको होला होइन, बिएससी हो कि पिसिएल हो कि बिएन हो भनेर। म चाहिँ पिबिबिएन हो। हाम्रो पालामा पिबिबिएन भयो कि। मिठो स्माइल जाओस् न एकचोटि, मिठो स्माइल। हा हा हा, छैनौ तिमी नक्कली, एकदम राम्री छौ रे। दि नक्कली भनेको नि राम्री नै हो के। सो मलाई चाहिँ नक्कली कसैले भन्दैछ भने ला अहिले मलाई नक्कली भन्यो, छ्या कस्तो रहेछ यो मान्छे त, म भन्दिनँ। मलाई कसैले नक्कली भनिरहेको छ भने हो तारिफ गर्यो जस्तो लाग्छ। गएन है मिठो स्माइल रे। सरी मेरो स्माइलै राम्रो छैन भनिदिएको है, राम्रो छ, राम्रो छ है। हजुरले गरिमा शर्मालाई चिन्नुहुन्छ अरे? अफकोर्स बहिनी हो। Are you continuing your profession, working or not? अहिले मैले पढिरहेको छैन, I'm not, A sorry, पढिरहेको छैन, I'm not working as a nurse. तर फ्युचरमा चाहिँ म नर्स नै हो, सो म नर्सिङलाई चाहिँ छोड्दिनँ। मेरो काम गर्ने कमाइको भाँडो भनेकै नर्सिङ हुन्छ भोलि पर्सि। सो अहिले यो कुराहरू सबै जुन अहिले गरिरहेको छु नि, it's very temporary के। अब यो कहिलेसम्म मात्रै हो यो थाहा छैन होइन कसैलाई पनि। सो यो जे जे कुराहरू छ नि सब क्षणिक हो क्या। यो अलिअलि खुसी पाइने होइन, खुसीको लागि मात्रै गर्छु म चाहिँ, न कि मलाई पुरै एकदम ठुलो स्टार हुनु छ होइन।
म यतिमै सरल कि मलाई योभन्दा बेसी पनि चाहिँदैन। I'm happy with my life. Hi Sagarji, hi Pratiksha, hi hi Anup दा, hello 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 hello, welcome to my live, thank you for joining. दि माया हो कि भन्ने गीत गाउनु न अरे। मैले अघि भर्खर गाएको थिएँ त्यो टुटाफुटा। यसमा दि एनियाको ब्ल्याक सो गर्छन् अरे। Here it goes. यही मसँगै छ। मेरो तर्फबाट पनि हाई दिदी रे। हेलो, हाम्रो त रिप्लाई नै गरिसिन्न हौ, रुन मन लागिसक्यो अरे। हेलो मेरो भाइ मनिका, के छ खबर? सन्चै छस्? सपोर्ट गर्ने मान्छेलाई ब्याक दिनु न। I don't get that. Back दिनु न भन्नुको मतलब के हो? Please explain. एक्लै बसेर मुस्कुराउनु हो माया। एक्लै बसेर मुस्कुराउनु हो माया। ला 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 ला। यस्तै हुन्छ कि लिरिक्स मजाले आएन भने चेप्पै टुटाफुटा गाइन्छ अनि टुटा के भएको, म मेकअप टुटो भइसक्यो यार, हुन्छ त मेरो त बोली नै। यस्तो हुन्छ कि टुटाफुटा गायो भने, टुटाफुटा लिरिक्सले गायो भने राम्रो पनि सुनिँदैन, अनि भएको भोइस पनि मरेर जान्छ, लिरिक्स पनि मरेर जान्छ, सिङ्गरको पनि कलर नगरे जस्तो हुन्छ होइन। सो म चाहिँ एकदम प्रिपेयर भएर राम्रो गीत गाएर मात्रै आउँछु ल, राम्रो गीत गाउने भइसकेपछि मात्रै आउँछु। कति सम्झिरह्यो होला। ओके, I try once है। कति सम्झिरोयो होला, आँखाभरिका सपना बाँकी होला, संसारभरि बल्ने बत्ती जस्तै मेरो मनले रोजेको सँगै तिमी। टाढा टाढा लाने समय उडी आउँथे नथम पनि सक्ने भए, झिलिमिली रातमा खै के खै के खै। भएन भएन भएन। त्यही पनि कतिजनाले मजा आयो भन्नुहुन्छ। I am so overwhelmed, thank you. यही कुराले हो मलाई तागत दिने। मेरो नाम लेखिदिनु न अरे। आशिषजी हाई। यो बत्तीले एकदम डिस्टर्ब गरिरहेको जस्तो छ। एकछिन, 2 मिनट ल। गिटार कति पर्यो दि रे? It's not guitar Baba, it's ukulele. यो के मेरो काली हो यसको नाम। I love my Kali. जरा जरा बहकता है। हेर मलाई, समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ। देख्नेले देखोस्, सुनोस्, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति छ जे छ मेरो तिमी नै हो, तिमी नै हो। मलाई माया गर्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। तिमी, तिमी, तिमी। भयो होला, आजको लागि यति नै हो। मेरो लाइभ सेसन पनि सकिन्छ। हजुरहरूले हेरेर साथ दिनुभयो, धन्यवाद। म फेरि अर्कोचोटि लाइभ आउँदाखेरि चाहिँ एकदमै प्रिपेयर भएर आउँछु अनि हजुरहरूलाई मनोरञ्जन उत्पादन गराउँछु। That was right कि नै? मनोरञ्जन दिने काम गर्छु। हजुरले मोइस्चराइजर स्क्रिन तिन पाते सुनाउन दिए। तिन पाते, तिन पाते। सुरुमा के भन्छ? देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, ला उल्टो गाएछु मैले गीत, मनै मनमा माया तिन पाती भइदियो हो, मनै मनमा माया तिन पाती भइदियो हो। आफै मुस्काउ मुसुक चुन्तारा टिपी, सुन्तला टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। नोट, रात पछि आउँछ उझेली, मन्चरी गाउँदै सुसेली। सुन्तला रक्स अरे। उसले टिकटक नै हेर्दैन अनि मेरो यो सोसियलहरूबाट पनि अलिकति टाढै छ ऊ। I don't know why, कस्तो कहिलेकाहीँ कस्तो वियर्ड लाग्छ हुन्छ नि। म चाहिँ एकदम धेरै उफ्रिन्छु नि त, अनि ऊ चाहिँ एकदम शान्त स्वभावको छ, अनि सायद त्यही भएर राम्रो छ होला रिलेसन। अस्मिता दिदीलाई हराइदिउँ। No, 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 I think she is my senior nursing उहाँ पनि। म एकदमै ठुलो फ्यान हो उहाँको। दिदीको वेट एकदमै धेरै छ, 60 केजी छ दिदी होइन, तर दिदीको हाइट पनि छ। मेरो बिएमआई 22 हो। अनि अरू के के भन्ने, हाइट भने, वेट भने, बिएमआई भने, त्यति नै त हो नि चाहिने। सो यति मात्रै हो। एउटा हिन्दी गाना गाउनु न अरे। म भरे लाइभ आउँछु है, म अलिकति गीत लाइक गीत सिक्छु होइन, अनि भरे एकदमै लाइक म जहिले त्यस्तो भन्छु तर मलाई लाइभ आउनै मन लाग्दैन। I don't know why. Live आउनुभन्दा अगाडि सोध्छु होइन, लाइभ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्छ होइन। अनि लाइभ आइसकेपछि म यति खुल्छु नि होइन, अनि खुले पछाडि धेरै नै खुले जस्तो लाग्छ होइन, अनि ला मान्छेहरूले त कस्तो जज गर्छ कि जस्तो लाग्छ। त्यो कुराहरूले चाहिँ अलिकति स्ट्राइक गर्छ। अनि फेरि बोल्दै गएपछि त्यो मेरो कम्फर्ट जोन हुन्छ नि त। यो बेला अहिले भनेको पुरा म एकदम कम्फर्टेबल भएर हजुरहरूसँग कुराहरू सेयर गरिरहेको छु नि त। तर लाइभ आउनुभन्दा अगाडि त्यो हुँदैन क्या, डर लाग्छ क्या मलाई फेस गर्नलाई। I don't know why. अब यसरी गीत बजाउन पनि, गीत गाउन पनि सक्दिनँ हेर्नुहोस् होइन।
म इन्ट्रोभर्टेड मान्छे चाहिँ हो, तर मैले आफूलाई चेन्ज गर्नको लागि धेरै कुराहरू फेस गरेको छु होइन लाइफमा। कुनै कुनै ठाउँमा बोल्न जान्दिनँ, कुनै कुनै ठाउँमा धेरै बोलिदिन्छु, किनभने मलाई के फिल हुन्छ भन्दाखेरि त्यो मान्छेले चाहिँ मलाई एडप्ट गरोस्, त्यो मान्छेले चाहिँ मेरो कुरालाई सुनोस्, ऊ जस्तै ह्युमरस हो म पनि जस्तो फिल हुन्छ क्या। किनभने चुप लाएर बस्नुभन्दा अलिकति बोलेकै ठिक हुन्छ होला यो ठाउँमा जस्तो लाग्थ्यो क्या पहिला, तर अहिले होइन रहेछ क्या। तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै एक्सेप्ट गर्यो भने गर्यो, गरेन भने गरेन। तर कुनै कुनै बेलामा चाहिँ डर लाग्छ, तर त्यो डर चाहिँ अहिले सबै हटेर जाँदैछ बिस्तारै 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 ओभरकम हुन्छ सबै कुरा। सबै कुरा एकैचोटि जानिँदैन, मान्छे हो, मान्छेबाटै गल्ती हुन्छ। त्यो चाहिँ आजको ज्ञान थियो रेशमा सद्गुरुबाट। अब आजको सेसन यति नै हो होइन, अब जानु पर्ला। Bye bye, love you all. भरे आउँछु फेरि है, बाई बाई भन्नुहोस् न। कोही कोही चाहिँ नि अझै पनि गेम खेल्दै हुनुहुन्छ।